नमस्कार, स्पोर्ट्स डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। किराँतहरूको मुख्य पर्व उधौली आज मनाइँदैछ। यस्तै नेवार समुदायले पनि योमरी पुन्नी पर्व मनाउँदैछन्। रक्षा मन्त्री भीमसेन दास प्रधानको काठमाडौँको ज्याठा स्थित घरमा अपरिचित समूहले प्रेसर कुकर बम राखेको छ। नेपाली सेनाले आज बिहानै सो बम डिस्पोज गरेको छ। र यमनमा पूर्व राष्ट्रपति अली अब्दुल्लाह सलेहले वार्ताका लागि गरेको प्रस्तावको साउदी गठबन्धनले स्वागत गरेको छ। पूर्व राष्ट्रपति सलेह समर्थक यमनमा युद्धरत छन्। मुख्य समाचार हेडलाइन्स पछि स्पोर्ट्स डायरी अब विस्तारमा। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युएईमा हुने अन्तिम चरणको खेलका लागि आबुधाबी भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज दोस्रो अभ्यास खेलमा केन्यासँग प्रतिस्पर्धा गर्दैछ। अभ्यास खेल आबुधाबी स्थित नर्सरी ओभल क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 11:15 बजेपछि सुरु हुनेछ। यसअघि शुक्रबार खेलेको पहिलो अभ्यासमा नेपाली संयुक्त राज्य अमेरिकासँग 5 विकेटले पराजित भएको थियो। कमजोर ब्याटिङको समस्याबाट गुज्रिरहेको नेपाली टोलीलाई ब्याटिङ सुधार्दै डिभिजन 2 को प्रतिस्पर्धामा शीर्ष 2 मा पुग्न निकै चुनौती थपिएको छ। ओपनिङ लाइनअपदेखि नै खस्केको नेपाली ब्याटिङ चल्न नसक्दा पहिलो अभ्यासमा शुक्रबार अमेरिकासँग 89 रनको झिनो स्कोरमा समेटिएको थियो। आजको अभ्यासमा पनि नियमित कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्ल बेन्चमै रहनेछन्। नयाँ खेलाडीका लागि मौका दिन खड्का र मल्ललाई बेन्चमा राख्ने निर्णय गरिएको प्रशिक्षक जगत टमाटाले बताएका छन्। केन्या विरुद्धको खेलमा पनि ओपनिङ जोडीको रूपमा सागर पुन र दिलीप नाथलाई पठाउने टमाटाको तयारी छ। वैकल्पिक खेलाडीलाई मौका दिँदै युएई विरुद्धको खेलका लागि प्लेइङ सेट निर्माण गर्न टमाटाले विभिन्न प्रयोग गरेको बताएका छन्। च्याम्पियनसिप अन्तर्गत अन्तिम चरणको खेलमा नेपालले आगामी बुधबार र शुक्रबार घरेलु टोलीसँग 2 खेल खेल्नेछ। राजधानीमा जारी रोजबर्ड उपत्यका व्यापी अन्तर कलेज बास्केटबलको बोइजतर्फ उपाधिका लागि आज सीसीआरसी र गोल्डन गेट कलेज प्रतिस्पर्धा गर्दैछन्। सेमिफाइनलमा सीसीआरसीले ट्रिनिटीलाई 65-29 स्कोरले हराएको थियो। गोल्डन गेटले भने टाइम्सलाई 70-62ले हराउँदै उपाधि यात्रा तय गरेको थियो। त्यस्तै गर्ल्सतर्फको उपाधिका लागि पनि आजै साइपाल र जेनियर कलेज प्रतिस्पर्धा गर्नेछन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको बार्सिलोना सेल्टा डी भिगोसँग 2-2 को बराबरीमा रोकिएको छ। घरेलु मैदान नाउ क्याम्पमा भएको खेलमा अग्रता भने सेल्टाले खेलको 20औं मिनेटमा लागो एस्पालको गोल मार्फत लिएको थियो। त्यसको 2 मिनेट नबित्दै लियोनल मेसीले गोल खाँदै खेल बराबरीमा पुर्याए। 62औं मिनेटमा लुइस सुआरेजले गोल गर्दै टोलीलाई 2-1 को अवस्थामा पुर्याए। 70औं मिनेटमा म्याक्सी गोमेजले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। 14 खेलको समाप्तिमा 36 अङ्कसहित बार्सा तालिकाको शीर्ष स्थानमा कायमै छ। एक खेल कम खेलेको भ्यालेन्सिया 31 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। त्यस्तै रियल मड्रिड एथलेटिको बिल्बाओसँग गोलरहित बराबरीमा रोकिएको छ। खेलमा अधिकांश समय दबाव बनाए पनि रियलले पाएका अवसरको सदुपयोग गर्न नसक्दा अङ्क बाँड्न बाध्य भए। खेलको अन्तिम समय सर्जियो रामोस दोहोरो पहेँलो कार्ड खाएर मैदानबाट बाहिरिएपछि त्यसपछि केही मिनेट रियल 10 खेलाडीमा सीमित भएको थियो। बराबरीसँगै रियल तालिकाको चौथो स्थानमा यथावत छ। बिल्बाओ भने 15औं स्थानमा उक्लिएको छ। अर्को खेलमा एथलेटिको मड्रिडले रियल सोसिडाडलाई 2-1 पराजित गर्यो। खेलको 29औं मिनेटमा अग्रता बनाए पनि जोगाउन नसक्दा सोसिडाड पराजय भोग्न बाध्य भयो। 63औं मिनेटमा फिलिप लुइसले बराबरी गोल फर्काएका थिए। खेलको 88औं मिनेटमा एन्टोनियो ग्रिजम्यानले गोल गर्दै टोलीलाई महत्वपूर्ण अङ्क दिलाएका हुन्। जितसँगै एथलेटिको मड्रिड तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। सेभियाले डिपोर्टिभो ला कोरुनालाई 2-0ले हरायो। जितपछि पनि सेभिया तालिकाको पाँचौं स्थानमा यथावत छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर युनाइटेड, लिभरपुल, चेल्सी र लेस्टर सिटी विजय भएका छन्। टटनह्याम भने वाटफोर्डसँग बराबरीमा रोकिएको छ। दोस्रो स्थानको म्यान युनाइटेडले आर्सनललाई 3-1 गोलले हराउँदै शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 5 अङ्कमा छुट्याएको छ। खेलको चौथो मिनेटमा एन्टोनियो भ्यालेन्सियाको गोल मार्फत अग्रता बनाएको म्यान युका लागि 11औं मिनेटमा लिङ्गार्डले अग्रता दोब्बर पारे। दोस्रो हाफको चौथो मिनेटमा आर्सनलले गोल फर्काए पनि 63औं मिनेटमा लिङ्गार्डले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित पारेका थिए। खराब ट्याकलका कारण 74औं मिनेटमा पल पोग्बाले रातो कार्ड खाँदै मैदान छाडेपछि म्यान you 10 खेलाडीमा सीमित भएको थियो। लिभरपुलले नवप्रवेशी ब्राइटन एन्ड होभ अल्बियनमाथि 5-1 को प्रभावशाली जित हासिल गर्यो। पहिलो हाफमा 2-0 को अग्रता बनाएको लिभरपुलले दोस्रो हाफमा 1 गोल खाँदै 3 गोल थपेको थियो। जितसँगै ऊ तालिकाको चौथो स्थानमा उक्लिएको छ। चेल्सीले न्यू कासल युनाइटेडमाथि 3-1 ले जित हासिल गरेको छ। चेल्सीको जितमा इडेन हाजार्डले 2 तथा ओल्भारो मोराताले 1 गोल गरे। जितपछि पनि चेल्सी तालिकाको दोस्रो स्थानमा यथावत छ। लेस्टर सिटीले बर्नलीलाई 1-0ले हराउँदा हडर्सफिल्ड टाउन एभर्टनसँग 2-0ले स्तब्ध भए। स्वान्सी स्टोक सिटीसँग 2-1ले पराजित हुँदा वेस्ट ब्रोम र क्रिस्टल प्यालेसले गोलरहित बराबरी खाँदै अङ्क बाँडेका छन्। हवस् त स्पोर्ट्स डायरी यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।